जहाँसम्म लाग्छ मलाई हत्या गरेरै उ गरेको, हत्या गरेरै राखेको।
लासको प्रकृति हेर्दा हत्या।
कन्फर्म 100मा 100, 99 पनि होइन, 100मा 100।
नरुन नरुन, त्यहाँ जे छ सबै।
मैले सुशीला दिदीलाई बोला, सबै समाज बोला भनेर भन्दाखेरि उनले आँट गर्न सकेन। त्यति मात्रै भएको थियो हामीसँग। मेरो घर पनि अलिक टाढै हो, मलाई त्यति थाहा हुँदैन, नजिक अलिक नजिकै छैन, त्यही यसो गोठालोहरू जाँदा भेट हुँदाखेरि बोलेको कुराहरू हो त्यति।
स्कुलमा चाहिँ के भनेर उसले निवेदन दिन आँटेको थियो सोध्नु भएन तपाईँले?
त्यसो भन्दाखेरि मलाई टर्चर हुन्छ घरमा भनेर म निवेदन दिउँ आन्टी भन्दै थियो, दिएन त तँलाई त्यस्तो गाह्रो हुन्छ भनेको मैले। अनि अस्ति नै मलाई पनि भनेको थियो, आन्टी म स्कुलमा कुरा पो
पक्कै पनि दर्शकवृन्द, एकदम दुःखद घडीमा छौँ हामी।
म कुरा राख्छु स्कुलमा पनि भन्दै सुनाउँदै थियो मलाई होइन। मैले त्यो अस्ति बर्खा छुट्टी हुँदै अनि मैले राख्न त तँलाई त्यस्तो हुन्छ भने
कति दिन अगाडि? ए अँ। मेरो घरमा अरू के के सेयर गर्थ्यो उसले त्यो बहिनीले?
अनि मलाई अरू पनि भनेको थियो मलाई होइन, के अरे मैले भने तँलाई त्यस्तो गाह्रो हुन्छ भने समाज राख, तेरो जित हुन्छ, तेरो सम्पत्ति छ भने मैले। अनि
सम्हाल्नु होला दिदी, सम्हालेर आफ्नो कुरा राखिदिनु होला।
त्यसको लागि पनि पोस्टमार्टम रिपोर्ट जुन आए पछाडि प्रोसेस चाल्नुहुन्छ भन्ने पनि हामी मान्छौँ, तर एउटा कुखुराको चल्लो कसैले चोर्यो भने त्यो मान्छे 3 दिन जेल पर्छ, यो कुरा पनि हामीले देखेका पनि छौँ र भोगेका पनि छौँ होइन। यो त मान्छेको ज्यानको कुरा आएको छ, मान्छे किन लगिँदैन? मान्छे त लानु पर्यो। अहिले यहाँ अर्को घटना घट्ला होइन, यहाँका जनताहरू चाहिँ आवेशमा आउलान्, यो मान्छेलाई यतिकै छोड्नु हुँदैन भन्ने खालको कुराहरू यहाँ धेरै यत्रो आम जनसमुदायहरूबाट चाहिँ कुरा आइराख्दाखेरि यहाँ अर्को घटना दोहोरियोस् भनेर चाहिँ प्रशासन निरीह भएर चुप लगाएर बसेको हो कि के गर्न खोजेको हो?
त्यही कुटे कुटे कुटै गर्थ्यो दिनदिनै, अब जहिले पनि कुटिराख्ने। अनि त्यो दिन चाहिँ अब कुटेको पनि अब त्यत्तिकै हो, अब के काम अलिकति बिग्रिने बित्तिकै कुटिहाल्ने क्या।
के विषयमा कुट्थ्यो? त्यत्तिकै कुट्थ्यो?
अनि अब जस्तै घरको कामहरू सानोतिनो हुन्छ, अब सानोतिनो काम बिगार्दा पनि उसैले लाउने, जे पनि कुटिहाल्ने। छोराछोरी आफ्नो छोराछोरी त अब आफ्नो आफ्नो आफ्नै हुँदो रहेछ, त्यही भएर अनि आफ्नो छोराछोरीलाई चाहिँ केही काम पनि नहराउने। यो नानीलाई
चुप लाग्नु नबोल्नु दिदी, चुप लाग्नु न।
चाहिँ सुरुदेखि ल्याउँदादेखि लिएर क्या अहिलेसम्म नै कुटपिट पनि गर्ने, अनि त्यसपछि काम पनि क्या लगाएको लगाइ गर्ने, काम पनि सबै गर्ने, तर पनि केही खोइ कुटाइ दिनदिनै एक दिन नकुटेको त दिनै हुँदैन थियो क्या।
दिनदिनै के अरे उहाँलाई चाहिँ कुटपिट गर्नुहुन्थ्यो है?
कुटपिट त गर्नुहुन्थ्यो, फेरि सानोतिनो कुटाइ हुनु पर्यो नि त। यसरी अब टाउकोमा यस्तो दिमागमा असर पुग्ने गरी यसरी हान्ने, नानीको टाउको नि यस्तो हुने गरेर कुट्नुहुन्छ क्या। अब हाम्रो अब यहाँ घर यहीँ हो नि त, अनि अब किचन पनि यस्तो अब आम्ने सामने छ, त्यही भएर अब हामी भान्सा गर्दा होस् कता यताउता गर्दा होस् हामी देख्ने क्या, अनि यताउता देख्ने। अब के गर्नु, मैले पहिला कति महिना अगाडि पनि म यो घरको भाइलाई त भनेको क्या मैले, अब यस्तो यस्तो गर्ने गरिरहनु भएको छ, अब ठुलो मम्मीलाई ठुलो बुवाले अब यस्तो यस्तो नगर्नु पछि केही आइपर्छ भन्दाखेरि अब मसँगै आइलागेको क्या। अब हाम्रो घर परिवारको मामलामा त्यस्तो भन्ने क्या, अनि त्यहाँदेखि हामी कहिले पनि त्यस्तो नगरेको। खोइ किन भन्नु, अब टर्चर हो, दिनदिनैको टर्चर पनि सहन नसकेर पनि होला हौ जस्तो पनि लाग्छ, अनि आफै मरेको होइन जस्तो लाग्छ। अनि आफै भन्नु न, के अरे बेलुका यहाँ झगडा भएको होइन, यहीँ काटाकाट भएको, अनि त्यो झगडामा पनि निस्किनु भएन उहाँ पनि, ठुलो बुवा पनि होइन, अनि नानी पनि निस्केन क्या। अरू बेला त अलिकति कहाँ के हुँदाखेरि त पुरै निस्किने हो नि त यो परिवार। यहीँ उयो यहीँ खम्बा मुनि झगडा भएको, अनि त्यतिखेर होइन आमा छोरा चाहिँ निस्केको, अनि छोरी दुईवटा छोरी नाति अनि ठुलो बुवा निस्किनु भएन क्या।
हाले जोखो भने होइन, त्यो भटेक भटेक गर्छ, भटेक भटेक गर्छ, त्यसलाई चाहिँ खोल्नलाई कति गाह्रो पर्छ हेर्नुहोस्। र मान्छे झुन्डिँदाखेरि त्यस्तो हुन्छ त?
त्यही कस्तो अवस्था थियो अरे हाततिर?
म भन्छु है, मैले जस्तै होइन, अब एउटा सलहरू केही भए म राम्ररी देखाएरै भनिदिन्थेँ होइन।
हजुर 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 हजुर
यहाँ यस्तो थियो हेर्नु, यस्तो थियो गाँठो, गाँठो यस्तो पारेर गरेको थियो हेर्नु, यत्तिको कसिएको थियो ल। त्यत्तिको मान्छे झुन्डिँदाखेरि मैले यसो गरेँ यसो गरेर यत्रो बल पनि परेन, यसरी खोलेको गाँठो हेर्नु, मैले खोलेको, म मामा हुँ, मृतकको मामा हुँ, त्यस्तो हुन्छ।
हजुर हजुर।
अब यहाँ लु एकछिनको लागि मलाई यो हातैमा भए पनि बाँधेर अलिकति झुन्डाइदिनु, तल झर्दाखेरि यो डोरी कतिको कसिन्छ, त्यसमा प्रमाण कन्फर्म आउँछ झुन्ड्याएर मारेको हो।
हाततिर पनि
जस्तै के गरेछ भने यहाँबाट उँधो पुरै निलो छ, यो पेटमा पुरै निलो छ, यता निलो निलो टाटै टाटा छ, खुट्टातिर, ढाडमा, अगाडि छातीमा सबै हेरेको। जे होस् मिन्स भएको भनेर भनेको थियो, मिन्स हुँदा पनि कुटपिट गरेको अरे, कुटपिट गरेको छ अरे, त्यहाँको समाजले बोलिराख्नु भएको छ होइन, त्यहाँको समाजले बोलिराख्नु भएको छ। र मिन्स हुँदा कसरी छोरीलाई कुटिन्छ त्यो अब मृतकले जसरी भए पनि न्याय पाउनु पर्यो, दोषीलाई कारबाही दह्रोभन्दा दह्रो कारबाही हुनु पर्यो दोषीलाई, मेरो भनाइ त्यो छ।
हजुर
हेर्नु अब तपाईँलाई मैले भन्ने कुरा त भनिहालेँ डोरीको बारेमा होइन।
हजुर।
जस्तै अब
प्रशासनले पनि ऊ लिएन भनेर भन्दैन।
जस्तै
आउनु न दाइ,
प्रशासनमा हामी जाँदाखेरि पनि मुचुल्का नउठाउने भएको थियो, मुचुल्का नउठाउने भएको थियो।
हजुर
कसो कसो गर्दा फेरि वडाध्यक्षलाई लिएर आउँदाखेरि जारी लिन बल्ल मानेको हो। वडाध्यक्ष आएर बोलेपछि उहाँहरू आएपछि बोल्नुभयो होइन। तर यो कस्तो छ भने घाँटीमा अहिले पनि तपाईँहरू भित्र पस्नुभएको भने प्रत्यक्ष देख्नुहुन्थ्यो, घाँटीमा तीनपट्टि डाम थियो।
हजुर
मैले डोरी खोलेर बाहिर पल्टाएकोमा पल्टाइ पल्टाइ 3 स्टार भएको के भन्छन् काका, सहीले पल्टाइ पल्टाइ हामीले पल्टाइदिएको हो, सहीले फोटो खिच्नु भएको। घाँटीमा तीनपट्टि डाम थियो होइन, तीनपट्टि डाम थियो, दह्रो दह्रो खिचिएको डाम थियो। त्यो डोरीले कसिएर खिचिएको होइन, पहिला डोरीले कसेर मारे, पहिला डोरीले कसेर मारे, तब बल्ल झुन्डाको ओछ्यानहरू कस्तो थियो तपाईँहरूले हेरिहाल्नुभयो। मेरो भन्नु यति नै छ, दोषीलाई कारबाही दह्रोभन्दा दह्रो हुनु पर्यो, ल मृतकले कारबाही न्याय पाउनु पर्यो। हेर्नुहोस्, मृतकको मामा, कान्छो मामा हुँ म, मेरो नाम अशोक दर्जी हो, मेरो नागरिकतामा अशोक दर्जी नै छ।
जस्तो तपाईँ चाहिँ मृतकको मामा, के नाम हो?
मलाई कसैले सोध्यो भने नि म अशोक दर्जी नै भन्छु जसलाई पनि।
घर चाहिँ कहाँ तपाईँको?
मेरो घर विराट चोक।
जस्तै घटना भएको दिन तपाईँ जानुभएको थियो घटनास्थलमा,
घटनास्थलमा म आएर त डोरी खोलेँ, म नआएको भए कसले खोल्थ्यो?
तपाईँले डोरी खोल्नुभयो, ठ्याक्कै मृतकको लास चाहिँ के उभिराखेको अवस्थामा कि बसिरहेको
हजुर, उभिएको थिएन, जस्तो अहिले फोटो देखाएको त्यस्तै बसेकै थियो, बसेकै अवस्थामा थियो।
बसेको अवस्थामा? घाँटीमा डोरी थियो कि थिएन?
घाँटीमा डोरी थिँदै थियो,
घाँटीमा डोरी थियो।
घाँटीमा डोरी थियो, माथि पनि डोरी थियो, त्यो डोरी खकुलो थियो। पछाडि अब पुलिसहरू आएर सबैलाई सरसल्लाह गरेर सबै आइसके, ल खोल्दा हुन्छ भनेपछि पुलिसले ल मामा आउनुहोस् भन्नुभयो। मलाई त यो यस्तो घानमा के हुन्छ मलाई यो थाहा पनि थिएन, मैले अहिलेसम्म नगरेको काम होइन।
जस्तै खुट्टाले भुइँ छोएको थिएन।
अनि खुट्टाले भुइँ छोएको थियो, त्यो फोटोमा नि हेर्नु देखिएको छ। खाटोमा पेट दुखेर थपक्क यसो यसो गरेर बसेको जस्तो मात्रै छ। फोटो पनि हेर्नुभएको छ, तपाईँहरूलाई पनि त विश्वास होला मैले झुट बोलेको भए।
जस्तै अघि हामीले विपिनाको जो बडीबा हुनुहुन्छ है, उहाँसँग हामीले कुराकानी गरेको थियौँ, उहाँले चाहिँ मैले मारेको होइन भनेर भन्नुभयो नि त।
हजुर हजुर हजुर, त्यो उहाँ मार्ने र मर्नेलाई थाहा छ कि त भगवान्लाई थाहा छ, हामीलाई कसरी थाहा हुनु? हामी विराट चोकमा थियौँ, 7:30 बजे फोन आयो। फोन आएपछि उसका दाजुभाइ कसैलाई फोन गएन, सुरुमा मलाई आयो, मामालाई फोन आयो, उसका दाजुभाइलाई पनि गर्नु पर्थ्यो नि त।
जस्तै जो माथि तपाईँले आरोप लाउनु भएको छ होइन, उहाँले के भन्नु भन्दाखेरि मैले अघिल्लो दिन एक फराङ हिर्काएको थिएँ, त्यही हिर्काएको कारणले उहाँले चाहिँ विपिनाले सुसाइड गरेको हो भनेर भन्नुभएको छ।
हजुर हजुर,
तपाईँको भनाइ के छ यसमा?
होइन, त्यो मिन्स भएको बेलामा छोरीलाई हिर्काउने कारण उसको के हो, त्यही भन्छु म।
जस्तै हिर्काएको कारणले सुसाइड गरेको हो कि विपिनालाई हत्या गरेको हो त विपिनाको?
यो मेरो नातिनी हो हैन, र यो यसको घटना भएको के बार हो?
आइतबार शनिबार नै रहेछ नि, तर
शनिबार र चाहिँ आइतबार थाहा भयो। आइतबार थाहा भएपछि यो नानी झुन्डिएर मरिछ भने त आइस अगाडि होइन, ऊ भतिजो केटो अगाडि आएपछि अनि पछाडि हामी आयौँ। हामी आएपछि यहाँका गाउँलेहरूले के भन्नुभयो भने तपाईँहरूले छोड्नुभयो भने तपाईँहरूलाई नै जेल हाल्छौँ भन्ने कुरा गर्नुभयो हामीलाई होइन। त्यस कारणले गर्दाखेरि हामीले अघिल्लो दिन पोस्टमार्टममा लिएर जाँदाखेरि हामीले पोस्टमार्टम नगरिकन हामीले आइसियुमा राखेर आयौँ। आइसियुमा राखेर आएर अनि हिजो इलाका गयौँ। इलाकाले हाम्रो किटानी जारी लिन मानेन होइन। नमानेपछि वडा अध्यक्षलाई बोलाएर फेरि यहाँको समाजहरू लिएर गएर अनि हामीले किटानी जारी दिएर आयौँ। किटानी जारी त हिजो पनि दिन पाइएन, बेलुका त्यस्तै विवाद भयो। लेखन दासले धरी किटानी जारी लेख्न मानेन। हामीले भनेको बहिनीको अनुसार किटानी जारी लेख्न मानेन र त्यस कारणले गर्दाखेरि यसलाई अनि आज हामीले किटानी जारी बिहान दिएर अनि अहिले हामीले पोस्टमार्टम गरेर लास यहाँसम्म ल्याएको छ। अब यहाँको गाउँलेहरूले के भन्नुहुन्छ, अब हामी त परको मान्छे, तथ्य घटना त हामीलाई थाहा छैन होइन,
यहाँ पनि गाउँलेहरूले चाहिँ अब तपाईँको शङ्कास्पद छ भनेर भनिरहनु राख्नु भएको छ र प्रशासनले अहिलेसम्म यत्रो टाइम बितिसक्यो, यति टाइम बित्दा पनि प्रशासन के हेरेर बसिरहेको छ?
भनिराख्नु भएको छ।
यो ठाउँको जनप्रतिनिधिहरू के हेरेर बस्नुभएको छ? हाम्रो आपत्ति त्यहाँ छ।
पैसा पनि निकालो, 9 लाख निकालो,
यहाँनिर पैसाको पनि कुराहरू आएको छ, छिमेकीहरूबाट पैसाको चलखेल भएको भन्ने कुराहरू आएको छ।
9 लाख पैसा निकालेको छ
यहाँ अब पैसा पनि निकालेर चाहिँ अब के अरे बुढा
सरकारबाट निकालेको छ 9 लाख।
यो केसलाई चाहिँ प्रशासनले ध्यानाकर्षण गरेन र यसको सत्य तथ्य चाहिँ के हो बाहिर निकालेन प्रशासनले भने हामी यसको कहाँसम्म गएर लड्नुपर्ने हो, हामी लड्न तयार छौँ यसको लागि, यो घटनाको लागि।
ब्याङ्कबाट यताउता निकालेर पैसा पुर्याइसकेको भनेको छ। यो केटीलाई यातना दिएर तपाईँको चाहिँ मिक्स भयो, मिक्स किन भयो भनेर अब कुटपिट गरेर चाहिँ यो पनि त महिलाहरूले छानबिन गर्नुहुन्छ होला होइन यो विषयमा।
अब यहाँको भनिरहनु भएको छ, यहाँको ओल्लो घर पल्लो घरको छिमेकीहरूले भनिराख्नु भएको छ कि यो नानीलाई धेरै समय अगाडिदेखि नै यातना दिइरहन्थ्यो यो घरको परिवारले भन्ने कुराहरू बाहिर आएको छ।
र त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ अब कानुनी प्रक्रियामा जाँदाखेरि अब कानुनले के ठट्छ होइन।
प्रत्येक व्यक्तिहरूले त्यो कुराहरू गरिरहनु भएको छ र अहिलेसम्म प्रशासन चाहिँ किन चुप लागेर बस्छ?
अब तपाईँको पोस्टमार्टमको रिपोर्ट भनेको अब अहिले उनीहरूले हामीलाई दिँदै दिँदैन, अब 5-6 दिन लाग्छ र पनि त्यो रिपोर्ट।
तपाईँहरूले चाहिँ उहाँ घुप्पा क्याम्पबाट अब अन्तिम दाह संस्कारको लागि भनेर ल्याउनु भएको शव होइन, अहिलेसम्म चाहिँ उहाँ त्यो केही तयार
हाम्रो पक्षबाट अन्तिम दाह संस्कार गर्ने भन्ने हिसाबले हामीले ल्याएको होइन। उहाँ घरपट्टिबाट चाहिँ जुन घटना घटाइयो उहाँहरूतर्फबाट चाहिँ दाह संस्कार गर्ने भनेर भनिरहनु भएको छ र यहाँका छिमेकीहरूले चाहिँ दाह संस्कार गर्न हामी दिँदैनौँ भनेर भनिराख्नु भएको अवस्था छ।
छिमेकीहरूले चाहिँ किन नदिनु भएको अरे? अलिकति प्रश्न।
छिमेकीहरूले नदिनुको कारण चाहिँ यो लास चाहिँ तपाईँको आफै मरेको लास होइन, यसमा शङ्का छ, प्रशासनले यसको चाहिँ छानबिन गरिदियोस् भनेर चाहिँ उहाँहरूले चाहिँ लास उठाउन दिनुभएको छैन।
त्यही त, छानबिन त बिस्तारै हुन्छ नि त होइन। अब अहिले यो ल्याइसकेको शव चाहिँ यसरी अलपत्र राखिरहेको छ, उठाउनु
यस्तो हुन्छ तपाईँको, मलाई चाहिँ जहाँसम्म लाग्छ जुन घटना घट्यो, घटना घटिसके पछाडि दोष लाग्यो, दोष लागेको व्यक्तिलाई त प्रशासनले त अलिकति तपाईँको खोजी गरेर के हो त भन्ने हिसाबले चाहिँ प्रशासनले लानु पऱ्यो नि त खोजी गरेर, होइन? अब यहाँका चाहिँ तपाईँको छरछिमेकीहरू सबै जनसमुदायहरूले चाहिँ यो मान्छेले के घटना घटाएकै हो भनेर भनिराख्दाखेरि ऊ मान्छे पनि सुरक्षित छैन नि त। यो कुरा नि त प्रशासनले बुझ्नु पर्यो नि त, होइन?
भनेपछि अहिलेको लागि चाहिँ प्रहरी प्रशासन यस स्थलमा आएर यो जुन भइरहेको अहिले माहौललाई चाहिँ केही कन्ट्रोल गरिदिए हुन्थ्यो भन्नुभएको त।
हजुर, कन्ट्रोल गरिदिनु पनि पर्छ र दोषीलाई लिएर पनि जानुपर्छ, मेरो माग त्यो हो र यहाँको जनसमुदायको माग पनि त्यही छ।
तपाईँहरूले प्रहरी प्रशासनलाई
दोषीलाई लिएर जानु पर्यो,
अहिले भर्खर तपाईँहरूले फोन गर्नु भएन प्रहरी प्रशासनलाई यहाँनिर यस्तो माहौल?
प्रशासनलाई किटानी नै जारी गर्दा पनि वास्ता नगरेको भन्ने कुरा सुन्नमा आएको छ। यो कुरा सत्य हो कि होइन?
त्यो त अहिले भर्खर यहाँ एउटा जुन एक किसिमको माहौल उत्पन्न भयो होइन, यो एक किसिमको माहौल उत्पन्न भयो, यो माहौललाई चाहिँ कन्ट्रोल गर्नको लागि र अन्तिम दाह संस्कार गर्नको लागि र विवाद नहोस् भन्नको लागि
गाउँले लिएर जानुभएको छ गाउँले।
प्रशासन चाहिन्छ।
प्रहरीहरूलाई हजुरहरूले खबर गर्नु भएन?
हजुर, यहाँ जनप्रतिनिधि साथीहरूले पनि गर्दै हुनुहुँदो रहेछ, यो कुरा पनि बुझ्नमा आयो। र अब उहाँहरू चाहिँ तत्काल आएर चाहिँ यसलाई कसरी निर्याकरण गर्ने र कुन तरिकाले चाहिँ यो दोषीलाई कारवाही गर्ने, यसको लागि तत्काल प्रशासनबाट चाहिँ छानबिन होस्।
मृतकको तपाईँ चाहिँ को पर्नुहुन्छ?
म हजुरबा पर्छु, मामली हजुरबा।
तपाईँले लासको अवस्था हेर्नुभयो,
मैले पुरा हेर्न पाएको छैन, म पनि पहाडबाट भर्खरै आइपुगेको।
त्यो तपाईँलाई चाहिँ के लाग्छ त? यत्रो स्थानीयहरू सबैले चाहिँ यो हत्या नै हो भनेर जस्तो भनिरहनु भएको छ भने तपाईँलाई चाहिँ के लाग्छ त?
जहाँसम्म तपाईँको हजुर, जहाँसम्म तपाईँको मलाई लाग्छ कि एकजना दुईजनाको मात्रै कुरा छैन, यहाँ धेरै जनसमुदायहरू पनि आउनुभएको छ, धेरैजना हुनुहुन्छ।
फोटोहरू हेर्नुभयो होला नि त।
उहाँहरू सबैलाई मैले बुझ्दाखेरि, म आएको अहिले 2 घन्टा भयो, उहाँहरूसँग बुझ्दाखेरि उहाँहरूले भन्नुहुन्छ यो घर परिवारको यो नानीको लागि आचरण राम्रो थिएन, हामीलाई शङ्का छ यो मान्छेलाई कारवाही हुनुपर्छ, यो मान्छेलाई किन चाहिँ के कारणले चाहिँ यहाँ अहिलेसम्म प्रहरी प्रशासनले समाउँदैन भन्ने खालको कुराहरू चाहिँ आइरहेको छ।
सुन्दैन, गाउँलेले बोल्नै दिँदैन, गाउँलेले लासै हेर्नु दिएन भनेपछि यिनीहरूलाई अर्को घटना खोजेको होइन त। यो घटना घट्छ, घटाउनु पर्यो भने यो घटना मजाले घट्छ। तपाईँहरूले के भन्नुहुन्छ?
जस्तै हजुरहरूले अहिले भर्खरै यो आरोपित परिवारमाथि चाहिँ हातपात गर्नुभयो भन्ने कुरा छ, हातपात गरिएको हो?
अनि हो, उसको आमाले फोन गर्दा पनि फोन गर्नु नदिने अरे। एक दिन फोन गर्दाखेरि कच्चै कच्चा टाउको टाउकोमा हिर्काएको अरे बच्चालाई।
त्यो बच्चालाई।
अनि यो तिजको दिनमा उहाँ पूजा गर्नु गएर आउँदा आएको दिन पनि कपालमा समातेर घर घर घिसारेको अरे। 13-14 वर्षको बच्चालाई त्यसो गर्ने हो त नि? एउटा आमा हो असैनी पनि अलिकति कस्तो ढुङ्गाको मन हो त्यसको। हाम्रो त चित्त दुख्छ, जसको छोराछोरी होस् हामीलाई माया लाग्छ, तर त्यो गर्नु नहुने हो उनीहरूले।
होइन भनेर कसरी कारबाही गर्न सकिन्छ भन।
त्यो बहिनी चाहिँ टर्चर भएर मरेको जस्तो लाग्छ हजुरलाई?
मलाई अब हो टर्चर चाहिँ भरै हो होइन, अब हत्या चाहिँ हो कि होइन त्यो भगवान्लाई नै थाहा छ,
यो धेरै टर्चर भएरै हो।
त्यहाँको मेरो घर नबेचिदिएको भए पनि म एक्लै बनाएर खाएर स्कुल जान नि सक्थेँ सम्म भनेको। त्यो उसको ठुलो बुवाले किन त्यो उसको घर चाहिँ बेचिदिनु पर्यो? त्यो घर नबेचेको भए त्यति टर्चर उनीहरूलाई पाल्न गाह्रो थियो भने त्यहाँ अहिलेको हालमा त ऊ निक्लेर उसको घरमा त बनाएर आफै बनाएर खाएर बनाइ खान सक्ने थियो नि, जान्थ्यो नि त स्कुल पकाइ खाएर।
पकाएर खानु सक्ने त भएको थियो नि त।
घर सम्पत्ति जति आफ्नो हात पार्नु, अनि त्यो केटीलाई चाहिँ टर्चर दिएको दिएको गर्नु त मिल्दैन नि, होइन? अनि त्यो कति त्यो केटीले टर्चर दिएर मारो होला,
त्यही मर्ने बेलुका त डोकोमा घाँस लिएर आएको बेलुका।
लिएर घाँस काटेर आएर त्यो केटी मरेको। खानु पाएर मरो कि नखानु पाएर मरो?
त्यो त भगवान्लाई नै थाहा छ।
दिउँसो पनि कुटेरै कुटेरै घाँस काट्नु पठाएको, अनि कुटेर सकेर घाँस काट्नु गएर आएर चाहिँ त्यहाँदेखि चाहिँ हराएको क्या, त्यहाँदेखि
भित्र काम गर्नु हुँदैन, मिन्स भइरहेछ यो बाहिर काम, भाँडा माझ भन्ने, खाना बनाउनु हुँदैन, बाहिर बाहिरै।